नमस्ते, म हुँ तपाईँहरूको साथी सुमित श्रेष्ठ। अहिले हुनुहुन्छ हजुरहरू फन्को प्रोडक्सनमा। आज चाहिँ हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ। भन्नुको मतलब हामी चाहिँ हाइकिङ गर्दैछौँ। आजको हाम्रो हाइकिङ चाहिँ नकोली डाँडा रहेको छ। नकोली डाँडा जानको लागि चाहिँ हामी पाथिभराको बाटो भएर जानेछौँ भने उत्रिँदा चाहिँ हामी चौकीटोल भएर उत्रिनेछौँ। आजको हाम्रो यात्रा सुरु हुन्छ हेटौँडा बुद्ध चोकबाट। बुद्ध चोकबाट 10-15 मिनटको हिँडाइपछि चाहिँ हामी राप्ती पुल पुग्छौँ र राप्ती पुलको ठ्याक्कै राइट साइडमा चाहिँ बुद्ध पार्क रहेको छ।
खाडो उकालो छ, यो उकालो 2 घन्टा हुन्छ भनेको अनुमान गरेको छ। हेर्नु।
2 घन्टा होइन भाइ, 3 घन्टा। ओम माने पम्बे होम, ओम माने पम्बे होम, ओम माने पम्बे होम। पाथिभरा जाने क्रममा चाहिँ हामी पैदल मार्गलाई प्रयोग गरिरहेको छौँ, जुन चाहिँ हाइकर्सहरूको लागि चाहिँ धेरै नै राम्रो हो। हामी गाडीको बाटो युज गर्दैनौँ, त्यही भएर हामी चाहिँ हल्का जङ्गलको बाटो भएर चाहिँ पाथिभरा माता पुग्ने कोसिसमा छौँ।
घ्याङ्सिटार जाँदाखेरि त्यो गुम्बा भन्दा मुनि मुनि गएको होइन त नि।
आजको हाम्रो हिँडाइ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, ठ्याक्कै त्यहाँनिर एउटा गुम्बा रहेको छ। त्यहाँ गुम्बासम्म चाहिँ हाम्रो पुग्ने लक्ष्य छ आज। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले हेटौँडा बजार। नकोली डाँडा जाने क्रममा चाहिँ हामी अहिले ठ्याक्कै धेरै नै माथि छौँ। हाम्रो मुनि धेरै मुनि नै तपाईँको चाहिँ हेटौँडा बजार देख्ने गर्दछ यहाँबाट। निकै बेरको हिँडाइपछि चाहिँ अब हामी नकोली डाँडा पनि आइपुगिसक्यौँ र अब खाना खाने कुरा भइरहेको छ। खाना कहाँ खाने? दाइले भन्नुभयो कि त्यहाँनिर चाहिँ एउटा हाम्रो साथीको होटेल छ, त्यहीँ जाउँ, त्यहीँ खाउँ। मकवानपुर हेटौँडाको जेसिस गाउँ, पहिलोचोटि सुन्दैछु यार यस्तो खाले नाम यार। के तालको नाम हो यो? फेरि पनि हामी मकवानपुरको कुनै न कुनै ठाउँमा फेरि आइपुगेका छौँ र बुद्ध चोक छ यहाँ पनि।
यो गाउँलाई तपाईँको ऊ भन्छ सिकरकोट,
राधिका
घ्याङ्सीटार, सिकरकोट घ्याङ्सीटार।
यहीँ हो दाइ हामी, राधिका किराना पसल। सुरु गर त।
ट्याक्क डल्लो बनाउने, च्याउ गर्ने। यहाँ आइनु कुरा, यहाँ आइनु, यहाँ
ल है, हाम्रो ढेँडो पाक्यो। अब यी ढिँडो र मासु लोकलको झोलसँगै हेर्दा हेर्दै एकदम कस्तो भाइ?
डल्लो बनाउने, डल्लो बनायो, चोप्यो।
कस्तो भन्दा ल भाइ, कस्तो खाएर हेर कस्तो।
दामी छ। ल आशिष दिउ त, दिउ दिउ दिउ। ल हेर्नु है त, चट्टै ढेँडो सुहाउने, गोलो बनाउने, ठिक छ, चट्टै डल्लो डल्लो बनाउने, चारटा चोप्ने, त्यसपछि
ल ल सर्लक्कै ल म भिजाउने होइन, यसरी गर्ने, अनि यसलाई अनि टक्क यसलाई चाहिँ ल ल अब म यहाँ ठाउँ ठाउँको लागि छुट्याइन्छ। अहिले कति पिरो गर्ने हेर्ने होइन, ठिक छ। ल मासु अब हेर्नु झोल यहाँ हेर्नु है, यहाँ लोकल मासुको झोल। ओहो यार, ल हाने है त मैले।
ल दिउ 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 ब्रदर, दिउ दिउ, हानु हानु, बिग बाइट।
ठाडो खुर्सानी हो कि यो?
ठाडो यो खाइ ठाडो ठाडो हुन्छ।
सर्लक्क
दामी ब्रो।
होइन त? सुकुन, सुकुन भनेको यही हो, सुकुन भनेको यही हो।
छुट्टै टेस्ट, छुट्टै टेस्ट।
ल
अब चाहिँ हामी यहाँबाट फर्किने क्रममा छौँ, स्मारक भएर फर्किने क्रममा छौँ।
टन्न खाइयो, खाएपछि अब पचाउनु पर्छ। अब हामी पचाउँदैछौँ।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।